मान्छे जन्मेपछि मर्नुपर्ने यो संसारको रीति हो। सजीव प्राणी एकपल्ट जन्म हुन्छ अनि एकपल्ट अवश्य मर्नुपर्छ। सजीव प्राणी भनिसकेपछि मानिस पनि एउटा सजीव प्राणी हो। एकपटक जन्म लिनु अनि मर्नु एउटा यो चक्र हो। मान्छे जन्मिसकेपछि अवश्य मर्छ, तर ढिला चाँडो त्यो सबै प्रकृतिको नियम हो। कुनै मान्छे अकालमै मर्छ, कुनै मान्छे बुढेसकालमा मर्छ, त कुनै मान्छे आफ्नै परिस्थितिले गर्दा आत्महत्या गरेर पनि मर्ने गर्छ। यस्तै एउटा कुरा आज हामी तपाईहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। तपाईहरूलाई हार्दिक स्वागत अनि नमस्कार गर्न चाहन्छौँ। जीएस नेपाल युट्युब च्यानल मार्फत देश तथा विदेशबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज तपाईहरूलाई शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा तपाईहरूलाई एउटा जानकारी लिएर उपस्थित भएका छौँ र यथार्थ कुरा तपाईहरूको माझमा प्रस्तुत गर्नको लागि उपस्थित भएका छौँ। तपाईहरूलाई यी कुराहरू सुन्न मन लाग्छ भने, हेर्न मन लाग्छ भने अन्त्यसम्म हेरेर साथ दिनुहोला र हेरिसकेपछि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईहरूले सब्सक्राइब गर्नुभयो भने हामीले नयाँ नयाँ भिडियोहरू अपलोड गर्दै जानेछौँ र ती भिडियोहरू तपाईहरूले सजिलैसँग हेर्न सक्नुहुनेछ। आजको विषयवस्तु अनि प्रसङ्ग रहेको छ चर्चित महान नायक राजेश हमालको बारेमा हामी जानकारी दिनेछौँ। महान नायक राजेश हमाल जुन रूपमा महान हुनुहुन्छ, उहाँको साथमा उहाँलाई जन्म दिने आमा, उहाँलाई कर्म दिने बुवा यो संसारमा हुनुहुन्न। उहाँले बेला बेलामा विभिन्न गोष्ठी समारोह र सामाजिक सञ्जालमा उहाँका पिता अनि मातालाई सम्झिनुहुन्छ, कहिले तस्बिर राखेर त कहिले आफै मनका कुराहरू बोलेर। आज तपाईहरूलाई यस्तै राजेश हमालका माता पिताको बारेमा जानकारी दिनेछौँ। तपाईहरू भने अन्त्यसम्म हेरेर साथ दिनुहोला। धेरै वर्ष भयो महान नायक राजेश हमालले आफ्नो आमा बुबा गुमाएको। पहिले बुबालाई गुमाउनु पर्यो राजेश हमालले, त्यसपछि बुबाको मृत्यु भइसकेपछि डिप्रेसन अनि आमाले अत्याधिक मात्रामा धुम्रपान गरिसकेपछि आमाको पनि अकालमै मृत्यु भयो। आज उहाँको आमा बुबा भइदिएको भए सायद राजेश हमाल धेरै खुसी हुनुहुन्थ्यो होला। त्यो कुरा दुई मत छैन, किनकि आफ्नो आमा बुवा भएपछि सबै खुसी हुन्छन्, सबै ह्याप्पी हुन्छन्। त्यो त तपाईँ हामी सबैलाई थाहा नै छ। यहाँ पनि कति दर्शकहरू हेरिरहनु भएको छ, कतिको आमा बुवा हुनुहुन्छ त कतिको आमा बुवा हुनुहुन्न। उहाँहरूलाई पनि यस्ता कुराले मन छुन सक्छ, किनकि सबै एक दिन मर्नुपर्छ र सबै जन्मिसकेपछि मर्नुपर्ने एउटा यो रीति जस्तै हो। यसलाई न कसैले टार्न सक्छ न त कसैले रोक्न सक्छ। समय हो, समयले कसलाई कहाँ पुर्याउँछ त्यो सबै कुरा कसैलाई पनि थाहा हुँदैन। महान नायक राजेश हमालको बुबा अनि आमाको मृत्यु भएको आज करिब करिब 20 वर्षभन्दा पनि बढी भइसकेछ। राजेश हमालले विभिन्न प्रकारका समारोह गोष्ठीहरूमा आफ्नो आमा बुबालाई सम्झिनुहुन्छ र फेसबुकमा पनि आफ्नो आमाका तस्बिरहरू राख्दै उहाँले भन्नुभएको छ कि मेरो आमाप्रति श्रद्धाञ्जली र मेरो आमालाई धेरै धेरै सम्झना अनि अटुट माया। उहाँका ती शब्दहरूले धेरैको मनलाई छिया छिया पारेको छ। जन्म दिने आमा बुबालाई नसम्झने को पो होला र? जस्तो सुकै अवस्थामा पनि, जस्तो सुकै मोडमा पनि आफ्नो आमा बुबालाई सम्झिनु सबै सन्तानको दायित्व हो। यस्तै दायित्व बोध गरेका छन् महानायक राजेश हमालले। महानायक राजेश हमाल वैवाहिक बन्धनमा बाँधिएको पनि करिब 6-7 वर्ष भइसक्यो। 6-7 वर्ष भइसके पनि उहाँहरू बीच सन्तान छैन। त्यो राजेश हमालकै कमजोरी हो या त उहाँहरूको चाहना इच्छा हो। राजेश हमालको वैवाहिक बन्धनमा बाँधिँदाखेरि पनि उहाँहरूको आमा बुवा हुनुहुँदैन थियो। उहाँको आमा बुवा हुनुहुन्थ्यो भने पक्कै पनि धेरै खुसी हुनुहुन्थ्यो होला।
केही समय अगाडि राजधानीको सोल्टी होटलमा आयोजित कार्यक्रममा पनि महानायक राजेश हमालले आफ्नै आमालाई सम्झिएका थिए अनि आफ्ना बुवालाई पनि सम्झिएका थिए। कार्यक्रममा महानायक राजेश हमालले आफ्नो आमाको मृत्युको कारणबारे पनि केही स्पष्ट पारेका थिए। बुवाको मृत्युको कारण आफ्नै आमा डिप्रेसन भएको र आमाले एकदमै धेरै चुरोटको सेवन गर्न थाल्नुभयो र राजेश हमालले भने, चुरोट र डिप्रेसनको कारण मेरी आमाको मृत्यु भयो र मैले धेरै पटक सम्झिन्छु, धेरै पटक उहाँलाई सम्झिँदै घरभरि आँसु पार्छु र सम्झिएर पनि सम्झना मात्र त हो, उहाँ मेरो साथमा हुनुहुन्न त के भयो, उहाँका अटुट सम्झना र उहाँले मलाई जन्म दिएको यो मेरो शरीर छ। आज करिब 56-57 वर्षको भइसकेको छु, तर पनि उहाँको माया अनि उहाँको त्यो रगत मेरो शरीरमा चलिरहेको छ, बढिरहेको छ। महानायक राजेश हमालले भन्नुभएको छ कि जन्म दिने आमा, जन्म दिने बुवा यो धरतीमा नभए पनि मैले उहाँलाई हरेक पल हरेक समय सम्झिने गर्छु र उहाँहरूलाई आदर सम्मानको स्वरूप उहाँहरूलाई प्रत्येक समयमा मैले फुल चढाउने गर्छु र पुण्य तिथिहरूमा विभिन्न तिथिहरू पनि गर्छु। सायद आफ्नो आमा बुवाप्रति यति प्रेरित हुनु सबै सन्तानको दायित्व हो। त्यस्तै महानायक राजेश हमालले आफू जस्तो सुकै महान भए तापनि, आफू जस्तो सुकै हिरो भए तापनि उहाँले आफ्नो आमा बुवालाई कहिले भुल्नु भएन। तपाईँले पनि आफ्नो आमा बुबालाई कहिले पनि भुल्नु हुँदैन, किनकि आमा बुबा भनेको संसार हो, भगवान हो, देवता हुन्। तपाईँले आफ्नो आमा बुबालाई बिर्सिनु भयो भने तपाईँभन्दा कमजोर मान्छे कोही हुँदैन। त्यसैले आफ्नो आमा बुबालाई सम्झनुहोस्, आफ्नो आमा बुबाको तस्बिर आफ्नो छातीमा राख्नुहोस्। आफ्नो आमा बुबा छैन त केही छैन, तर पनि आमा बुबा आफूभन्दा पहिले नै यो संसार छोडेर जानुपर्छ, किनकि मृत्युलाई कसैले पनि रोक्न सक्दैन, चाहे तपाईँले, चाहे मैले, चाहे जुनसुकै प्राणीले। सजीव प्राणी भइसकेपछि सबै मर्नुपर्छ र जन्म लिइसकेपछि सबै मर्ने यो संसारको रीति हो। राजेश हमालले केही दिन अगाडि मात्र भन्नुभएको थियो, मेरो आमा बुवालाई मैले हरपल हर क्षण सम्झिन्छु र उहाँ मेरो मनमा हुनुहुन्छ, मेरो आत्मामा हुनुहुन्छ, मेरो हृदयमा हुनुहुन्छ। मैले हरपल हर क्षण सम्झिने गर्छु र तपाईँहरूले पनि आफ्नो आमा बुवालाई कहिले पनि धोका नदिनुहोस्, किनकि आमा बुवा भनेको संसार हो, आमा बुवा भनेको देवता हो, आमा बुवा भनेको नै भगवान हो। कुनै मन्दिरमा धाइरहनु पर्दैन आमा बुवाको लागि, कुनै मठ मन्दिरमा हेरिरहनु पर्दैन आमा बुवाको लागि। आमा बुवाको लागि घरमै हुनुहुन्छ आमा बुवा भने उहाँलाई सम्झनुहोस्, उहाँलाई दुःख पर्दा तपाईँले सहयोग गर्नुहोस्, उहाँलाई प्रत्येक पलमा आदर गर्नुहोस्, सम्मान गर्नुहोस् र देवता अनि भगवान त्यही हुनुहुन्छ। अनि राजेश हमालले धेरै बालबालिकाहरूलाई पनि सम्झाउनुहुन्छ, केही नाबालकहरूलाई पनि उहाँले सम्झाउनुहुन्छ, किनकि टुहुरा बालकहरूलाई उहाँले धेरै बुझ्नुहुन्छ, किनकि उहाँ पनि कलिलै उमेरमा टुहुरो हुनुभएको थियो। त्यसैले त होला आफ्नो वेदना जस्तै सम्झाउनुहुन्छ र केही बालबालिकाहरूलाई उहाँले धेरै माया गर्नुहुन्छ। आफ्नो आमा बुबालाई माया गरे जस्तै उहाँले यो देशलाई पनि माया गर्नुहुन्छ र देश र राष्ट्रको लागि नराम्रो बोल्ने र नराम्रो दृष्टिले हेर्ने त्यस्ता मानिसहरूलाई बेला बेलामा उहाँले सम्झाउनुहुन्छ। विभिन्न फिल्महरूमा पनि, विभिन्न मुभीहरूमा पनि उहाँले राम्रो भूमिका खेल्नुहुन्छ, देश प्रेमका फिल्महरू खेल्नुहुन्छ र देशलाई माया गर्ने र देशलाई प्रेरित गर्ने विभिन्न फिल्महरू खेल्नु भएको छ। उहाँका मुभीहरूबाट पनि हामीले धेरै प्रेरणा पाउने गर्दछौँ कि नेपाल र नेपालीको पहिचान, त्यसै गरी आफ्नो आमा बुवा र आफ्ना सन्तानहरूप्रतिको मोह कस्तो हुन्छ भन्ने कुरा विभिन्न फिल्महरूमा पनि हेर्न सक्छौँ हामीहरूले। राजेश हमालका यथार्थपरक हजारौं मुभीहरू हाम्रो नेपाली समाजमा चलिरहेका छन्।
पछिल्लो समय केही समय उहाँलाई हामीले मुभीहरूमा देख्न नपाए तापनि उहाँको पछिल्लो समयको मुभी हामीले हेरिसकेका छौँ। तपाईहरूले यो तस्बिरमा हेरेका केही तस्बिरहरू यस्ता मुभीहरूमा सिलेक्ट भएका हुन्। यस्ता मुभीहरूले संसारलाई चिनाएका हुन्, यस्ता मुभीले नेपाललाई चिनाएका हुन् र नेपाल र नेपालीको पहिचानलाई अगाडि बढाएका हुन्। तपाईहरूलाई लाग्न सक्छ राजेश हमाल भनेको कस्तो व्यक्ति हो भनेर। राजेश हमाल भनेको एउटा देशको गहना हो। उहाँले कहिल्यै पनि देश र देशवासीहरूलाई कहिले पनि नराम्रो दृष्टिले हेर्न हुँदैन। केही त्यस्ता चलचित्रका नायकहरू छन्, केही त्यस्ता नेपालका व्यक्तिहरू छन्, देश र देशवासीहरूलाई सधैँ भुल्ने गर्छन् र आफू मोज मस्तीको लागि विभिन्न देशहरूमा बस्ने गर्छन्। तर राजेश हमालले आफ्नो देशलाई कहिले पनि छोड्नु भएन। उहाँसँग अरबौं धन सम्पत्ति होला, तर नेपाल र नेपालीको लागि कहिले पनि उहाँले छोड्नु भएन आफ्नो देशलाई। आफ्नो देशलाई सधैँ माया गरिरहनुभयो, आफ्नो देशलाई सधैँ प्रेरणा दिने विभिन्न कामहरू गरिरहनुभयो र त उहाँ हाम्रो मन मुटुमा हुनुहुन्छ। र उहाँले भन्नुभएको थियो, अन्तिममा उहाँले भन्नुभएको थियो कि म यो देशको लागि जन्मिएको हुँ र देशकै लागि मर्नेछु। मेरो आमा बुवा नभए पनि यो देशमा हजारौँ आमा बुवा हुनुहुन्छ, यो देशमा हजारौँ मेरा आफन्तीहरू हुनुहुन्छ, त्यसैले त म बाँचिरहेको छु, त्यसैले त म हाँसिरहेको छु अनि नाचिरहेको छु। तपाईहरूलाई आजको विषयवस्तु राख्यौँ राजेश हमालले आफ्ना आमा बुवाप्रति समर्पित रहेको एउटा लेखलाई तपाईँहरूको माझमा प्रस्तुत गर्यौँ। तपाईँहरूलाई आजको विषयवस्तु र लेख कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यो लेख अनि तपाईँहरूलाई यो विषयवस्तु मन पर्यो भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् र तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भनी नभुल्नुहोला। आगामी दिनमा यस्तै यस्तै नयाँ नयाँ विषयवस्तुहरू लिएर तपाईँहरूको माझमा उपस्थित हुने बाचा गर्दछु। र तपाईँहरूलाई तलका भिडियोहरू मनपर्छ भने र यी दायाँ बायाँ साइडका भिडियोहरू पनि मनपर्छ भने क्लिक गरेर हेर्न नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोस्। हामी स्वास्थ्य सम्बन्धी जानकारी दिनेछौँ, शिक्षा सम्बन्धी जानकारी दिनेछौँ र बीचबीचमा मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर उपस्थित हुने बाचा गर्दै आजलाई भने म पनि कार्यक्रम प्रस्तुता र सम्पूर्ण जीएस नेपाल युट्युब च्यानलका मेम्बरहरू पनि छुटिन्छु। बाबाई, फेरि भेटौँला। शुभ समय, शुभ पल, तपाईँको दिन शुभ रहोस्।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भने नभुल्नुहोला।